कुनै समय संसारभर पाइन्थ्यो बाघ। 20औं शताब्दीको पूर्वार्धमा बाघको सङ्ख्या 1 लाखको हाराहारीमा थियो। यो बिस्तारै घट्दै गयो। जसरी बाघ घट्दै गयो, बाघ पाउने मुलुकको सङ्ख्या पनि घट्दै गयो। सन् 2010मा आइपुग्दा त जम्मा 13 देशमा मात्र सीमित भयो बाघ। घट्यो बाघ, तर बढ्यो चिन्ता। त्यसैले सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा नेपालसहित 13 मुलुक भेला भए र सन् 2022सम्ममा बाघको सङ्ख्या दोबर बनाउने निर्णय गरे। यसरी यो महत्वाकांक्षी लक्ष्य लिने देश थिए नेपाल, भुटान, भारत, बङ्गलादेश, कम्बोडिया, चीन, Laos, Myanmar, Indonesia, Thailand, Vietnam, Malaysia र रुस। बाघ संरक्षणमा नेपालसहित केही मुलुकले आशलाग्दो प्रगति गरिरहँदा यही बीचमा लाओस, कम्बोडिया र भियतनामबाट भने बाघ लोप भइसकेको छ। वर्ल्ड पपुलेसन रिभ्यूको पछिल्लो डेटा अनुसार अहिले विश्वमा 4000को हाराहारीमा मात्र पाटे बाघ छन् र तीमध्ये नेपालमा 355 बाघ छन्। दर्शकवृन्द, सन् 2008-9मा भएको गणना अनुसार नेपालमा 121 बाघ थिए। रुस सम्मेलनमा नेपालले 2022सम्ममा बाघको सङ्ख्या दोब्बर पार्ने प्रतिबद्धता जनायो, तर पछिल्लो पटक भएको गणना अनुसार नेपालमा बाघको सङ्ख्या 355 पुगेको छ। लक्ष्य थियो दोब्बर पार्ने, तर प्रगति तेब्बरको हाराहारीमा पुग्यो। यसले विश्वभरका संरक्षणकर्मी उत्साहित भएका छन्। अस्ति 29 जुलाईमा नेपालमा पनि विश्व बाघ दिवस मनाइरहँदा नेपालका लागि बेलायती दूतावासले आफ्नो सामाजिक सञ्जाल एक्समा लेखेको छ, Nepal's conservation of tiger is amazing. विश्वलाई नै आश्चर्यमा पार्ने गरी नेपालले कसरी बाघको सङ्ख्या बढाउन सक्यो, यसका केही खास कारण छन्। दर्शकवृन्द, कतिपयले भन्ने गरेका छन् सरकारले अरूलाई देखाउन आफ्ना नागरिक धपाएर बाघ जोगाएर राखेको छ। यही साउनमा मात्रै पनि कञ्चनपुरमा बाघले एक युवतीलाई मार्यो। यो घटनाबारे अलिक पछि बताउँछु। बाघले पुर्याएको जनधनको क्षतिलाई हेर्दा यसो भन्नेहरूलाई बल पुर्याउँछ पनि। बाघ जोगाउँदा कतिले ज्यान गुमाउनु पर्यो, नागरिकले कति शास्ति भोग्नु परेको छ, यो पनि भन्ने नै छु, एकछिन पर्खनुहोला। त्योभन्दा पहिले बताउँछु, नेपालले बाघ जोगाउन मात्र होइन, बाघ बढाउन के के गर्यो। बाघको सङ्ख्या दोब्बर पार्ने नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्न सरकार, समुदाय, साझेदार संस्था र संरक्षणकर्मीहरूको भूमिका बराबर छ। बाघकै लागि सरकारले बर्दिया राष्ट्रिय निकुञ्ज पूर्वको 550 वर्ग किलोमिटर क्षेत्रलाई 2010मै बाँके राष्ट्रिय निकुञ्ज घोषणा गर्यो। पर्सा वन्यजन्तु आरक्षकको क्षेत्रफल बढाएर राष्ट्रिय निकुञ्ज बनाइयो। जङ्गलभित्र घाँसे मैदान व्यवस्थापन गरियो। घोल तथा पोखरी निर्माण गरियो। बाघको आहारा प्रजातिका जनावर व्यवस्थापनमा पनि ध्यान दिइयो। प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय बाघ संरक्षण समिति गठन, वन्यजन्तु अपराध नियन्त्रणका लागि केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण एकाइ स्थापना र विस्तार, समुदाय स्तरमा सञ्चालित कार्यक्रम तथा बाघमा आधारित पर्यटन कार्यक्रमले पनि बाघ बढाउन सहयोग पुर्यायो। नेपालमा कुन ठाउँमा कति बाघ छन्? नेपालमा 20 संरक्षित क्षेत्र छन् र तीमध्ये 12वटा त राष्ट्रिय निकुञ्ज नै छन्। सबै निकुञ्जमा बाघ पाइँदैन। बाघ पाइने निकुञ्ज जम्मा 5वटा छन् र सबैभन्दा बढी चितवन र बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ छन्। चितवनमा 128, बर्दियामा 125, शुक्लाफाटामा 36वटा बाघ छन् अनि बाँकेमा 25 र पर्सा राष्ट्रिय निकुञ्जमा 41वटा बाघ छन्। बाघ जोगाउँदा जङ्गल जोगियो, जङ्गल जोगिँदा वन्यजन्तु पनि जोगियो। पहिले एक सिँगे गैँडा हेर्न पर्यटक निकुञ्ज पुग्थे, हात्ती चढेर गैँडा हेर्थे। अहिले निकुञ्जहरूमा जीप सफारी चलेको छ। जीपमा चढेर जङ्गल चहार्दै बाघ देख्न पाउनुको मजा नै बेग्लै। अजङ्गको बाघ र चितुवा देख्न पाउनेहरूले आफूलाई भाग्यमानी सम्झिन्छन्।
अहिले चितवन, पर्सा, बर्दिया, बाँके र शुक्लाफाटा निकुञ्ज घुम्न जाने मध्ये अधिकांशको चाहना हुन्छ खुल्ला रूपमा विचरण गरिरहेको बाघ हेर्नु। नहोस् पनि किन, चिडियाखानामा थुनेको बाघ हेर्न त लाइन लाग्छ, जङ्गलमा खुल्ला रूपमा बाघ देख्न पाउनुको मजै छुट्टै। बाघ र गैँडा हेर्नका लागि चितवनमा वार्षिक 3 लाख पर्यटक पुग्छन्। बर्दियामा पनि पर्यटक पुग्ने क्रम बढिरहेको छ। अघिल्लो आर्थिक वर्षमा मात्रै चितवनले 28 करोड र बर्दियाले 4.5 करोडभन्दा बढी राजस्व सङ्कलन गरे। पर्यटक बढ्दा आसपासका होटल तथा रेस्टुरेन्ट फस्टाए, रोजगारी पनि मिल्यो। बाघ जोगाउँदा फाइदै फाइदा मात्र छ त, तर दुःखका साथ भन्नुपर्छ, बाघकै कारण निकुञ्ज आसपासका धेरै मानिस विस्थापित भएका छन् र कतिले ज्यान गुमाएका छन्, कति अङ्गभङ्ग भएका छन्।